नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
एनआरसी विषय भागोपले गरेको मुद्दाको सुप्रिम कोर्टद्वारा सुनवाई। भारतीय गोर्खाहरूलाई एनआरसीको ड्राफ्टमा अन्तर्भुक्त गरिनुपर्ने कोर्टको आदेश। कोर्टको निर्णय गोर्खाहरूको निम्ति महत्त्वपूर्ण रहेको भागोप कार्यकारी अध्यक्ष मुनिस तामाङको भनाई। कालेबुङ नगरपालिकाद्वारा हाउस फर अल योजना अन्तर्गत आज घरको नक्सा वितरण। सन्त स्टेफन स्कुलमा आज स्कुलको पहिलो कार्निभल सम्पन्न। कास्योङ स्थित सन्त जोसेफ स्कुलको आज वार्षिक खेलकुद समारोह सम्पन्न। अनि चालक महासंघको प्रस्तुतिमा तयार गरिएको योङदेन भोटियाको गाडी जिन्दगी नामक म्युजिक भिडियोको आज कालेबुङमा लोकार्पण।
आसामका गोर्खाहरूलाई एनआरसी सूचीबाट हटाइएको विषय भागोपले सुप्रिम कोर्टमा मुद्दा दर्ता गरेको थियो भने कोर्टले हिजो मुद्दाको सुनवाईमा भारतीय गोर्खाहरूलाई एनआरसीको ड्राफ्टमा अन्तर्भुक्त गरिनुपर्ने निर्णय सुनाएको बताउँदै उक्त निर्णय गोर्खाहरूको निम्ति महत्त्वपूर्ण रहेको भागोप कार्यकारी अध्यक्ष मुनिस तामाङले बताएका छन्।
हिजो सुप्रिम कोर्टमा एनआरसीको मुद्दामा एउटा एकदमै महत्त्वपूर्ण सुनवाई थियो अनि यहाँहरूलाई थाहै छ, सुप्रिम कोर्टको यस मुद्दामा भारतीय गोर्खा परिसंघले पनि आफैलाई एउटा पार्टी बनाएको छ अनि हामी पनि यही सुनवाईहरूमा भागीदार हुँदै आएको छौँ। अनि हिजो महत्त्वपूर्ण यसकारण पनि थियो गोर्खा समुदायको निम्ति, किनभने धेरै समयदेखि गोर्खा समुदाय जो आसाममा धेरै तनावको स्थितिमा एनआरसीको मुद्दा लिएर एनआरसीमा धेरै गोर्खाहरूको नाम छोडिनुको कारणले जुन तनावमा रहिरहेको थियो, उनीहरूको लागि एउटा बडा राम्रो खुसीको खबर हिजोको सुनवाईमा थियो। यहाँहरूलाई थाहै छ कि भारतीय गोर्खा परिसंघले एउटा मुद्दा हालेको थियो कि एनआरसीमा धेरै जसो गोर्खाहरूको नाम यसकारण छोडेको छ किनभने गोर्खाहरूकोमा भएको दस्तावेज जस्तै गाई चराउने पर्मिट अनि खुटी ट्याक्स जो 1971 भन्दा पहिलेको एउटा दस्तावेजहरू हुन्, यी दस्तावेजहरू कतै ठाउँमा स्वीकार्य नहुनुको कारणले भारतीय नागरिक भए तापनि उनीहरूको नाम एनआरसीमा दर्ता नभएको यो आपत्ति गर्दै भारतीय गोर्खा परिसंघले सुप्रिम कोर्टमा यस मुद्दामा आफैलाई भागीदार बनाएको थियो। अनि हिजो जब यो कुरा उठ्यो सुप्रिम कोर्टमा chief justice of India Ranjan गोगोईजीले भन्नुभयो, गोर्खाको विषयमा म यो भन्नु चाहन्छु कि गोर्खाहरू भारतको एउटा एसेट हुन्, गोर्खाहरू भारतको एउटा बहुमूल्य सम्पदा हुन्, भारतका एउटा बहुमूल्य धनराशि हुन् र उनीहरूलाई कुनै प्रकारको अप्ठ्यारो हुनु हुँदैन। र प्रतीक हजेला जो सुप्रिम कोर्टको एपोइन्टेड कन्भिनर हुन् एनआरसीको लागि, कोअर्डिनेटर हुन् एनआरसीको लागि, उहाँलाई भन्नुभयो भारतीय गोर्खाहरूलाई एनआरसीको ड्राफ्टमा इन्क्लुड गर्नु। अनि साथै आफ्नो ओरल सबमिसनमा प्रतीक हजेलाले पनि कोर्टलाई भन्नुभयो कि यी दस्तावेजहरू जसको विषयमा भारतीय गोर्खा परिसंघले मुद्दा हालेको छ, यी सरकारी दस्तावेजहरू हुन्, मान्य दस्तावेजहरू हुन् र यी दस्तावेजलाई कुनै प्रकारले नगण्य गरिने छैन, यी दस्तावेजहरूलाई स्वीकार्य हुनेछ अनि यी दस्तावेज भएकाहरूलाई कुनै प्रकारको आपत्ति हुने छैन। यो खबरलाई हामीले धेरै खुसीको साथमा स्वीकार गर्यौं अनि हामी सुप्रिम कोर्टका चिफ जस्टिसका यस वक्तव्यलाई हामी स्वागत गर्छौं र आशा गर्छौं कि आउँदो दिनमा सुनवाईहरूमा हाम्रो जति पनि मुद्दाहरू हामीले राखेका छौं गोर्खा समुदायको विषयमा, यस सबैको समाधान हुनेछ।
कालेबुङ नगरपालिकाको पहलमा हाउस फर अल योजना अन्तर्गत आज नगरपालिका क्षेत्रका 23वटै वार्डका लाभार्थीहरूलाई योजनाबारे विस्तृत जानकारी गराउँदै नगरपालद्वारा घरको नक्सा वितरण गरिएको छ।
हाउस फर अल योजना अन्तर्गत कालेबुङ नगरपालिका क्षेत्रका लाभार्थीहरूलाई आज घरको नक्सा वितरण गरिएको छ। कालेबुङ नगरपालिका कार्यालयद्वारा सभा गरिएको थियो भने सभामा नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत नगर पार्षद पार्षदिका लगायत क्षेत्रका लाभार्थीहरूको उपस्थिति रहेको थियो। सभामा नगर अध्यक्षद्वारा लाभार्थीहरूलाई योजना बारे जानकारी गराएका थिए। कालेबुङ नगरपालिका क्षेत्रका जम्मा 274वटा घरहरू यो योजना मार्फत बनिने भएको छ भने 120 दिनभित्रमा यी घरहरू बनिसक्नुपर्ने समयसीमा तोकिएको छ। यसरी नै नगरपालिका क्षेत्रका लाभार्थीहरूलाई नगरपालिका कार्यालयका अधिकारीहरूबाट तकनिकी सहयोग पनि प्रदान गरिने भएको छ। यो योजनामा जम्मा 10 पोसको पक्की घर बनिनेछ भने योजनाको राशि लाभार्थीहरूको खातामा सोझै 5 चरणमा जम्मा हुनेछ। घर बनाउनु अघि नगरपालिका कार्यालयद्वारा लाभार्थीहरूको छनौट गरिएको थियो भने कार्यको विवरण भने जियोटेक मार्फत अपलोड गर्नुपर्नेछ।
यसरी नगरपालिका अध्यक्षको पहलमा यो योजना मार्फत क्षेत्रका मानिसहरूलाई लाभ पुगिरहेको छ, जो सराहनीय कार्य रहेको छ। योजनाबारे नगरपालिका अध्यक्ष रवि प्रधानले विस्तृत जानकारी गराएका छन्।
यो विशेष गरी हाउस फर अल भन्ने परियोजना अन्तर्गत, जसलाई चाहिँ धेरैले भन्थे यो हाम्रो मोदी सरकारले घर दिँदैछ भन्ने कुरा पहिलादेखि सुनेको र त्यो मोदी सरकारले दिएको घर PMAY भनिन्छ, प्राइम मिनिस्टर आवास योजना अन्तर्गत यो घर वितरण गरिएको, जसमा चाहिँ सेन्ट्रल सेयर मात्रै हुँदैन र स्टेट सेयर अनि नगरपालिका साथै बेनिफिसियरीको पनि एउटा कन्ट्रिब्युसन हुन्छ। त्यो अनुरूप यो चारवटा चिजबाट चाहिँ फन्डिङ भएर चाहिँ यो घर बनिने हुन्छ र यसको विशेष गरी पैसाको कुरा गर्दाखेरि चाहिँ 4,41,000 रुपियाँ चाहिँ एउटा बेनिफिसियरीको घरमा लाग्ने हुन्छ र यो सम्पूर्ण रूपले पैसा चाहिँ हाम्रो गभर्मेन्टबाट आएको हुन्छ। हामीले पहिलो चरणमा नगरपालिकाले 300 वटा टार्गेट लिएको थियौँ र 300 वटामा अहिले हाम्रो 274 वटाको चाहिँ पैसा आएको छ र अहिले जियो ट्यागिङ गर्नुपर्ने एकदमै अनिवार्य भएकोले गर्दाखेरि जियो ट्यागिङ गर्दाखेरि चाहिँ 247 जनाको चाहिँ हामीले आजदेखि घर वितरण गर्न थालेको हो। लाभार्थीहरूको चयन चाहिँ सम्बन्धित काउन्सिलर्सहरूले गएर आफ्नो गाउँमा हेरेपछि जसको घर बनिएको छैन र जसको घर एकदम कच्चा स्ट्रक्चरमा छ, जसको वुडनको घर छ, एकदम अब जीर्ण अवस्थामा छ अथवा उहाँको किरायमा बसेको छ र जमिन उहाँको भ्याकेन्ट परेर बसेको छ, उहाँहरूलाई उनीहरूले निदो गरेर त्यो अनुरूप उहाँहरूको घर वितरण गर्ने र चयन गर्ने कुरा गरिन्छ। र यसमा विशेष गरी ध्यान दिनुपर्ने कुरा हाम्रो मानिसहरूलाई अन्यलता सृष्टि भइरहेको हुन्छ। यसमा धेरैलाई एउटा भनेको छ कि यो बिपिएलले मात्रै पाउने घर हो भनेर, तर यसमा बिपिएल एपिएल केही पनि हुँदैन। जसको जमिन छ र जसको घर छैन उसको निम्ति चाहिँ घर बनिने कुरा भएकोले गर्दा नै यसलाई हाउस फर अल भनेको गभर्मेन्टले एउटा यो परियोजना तयार गरेको हो।
सन्त स्टेफन स्कुल कालेबुङले आज आफ्नो स्कुलका विभिन्न शाखाहरूलाई लिएर स्कुलको पहिलो कार्निभल सम्पन्न गरेको छ।
स्कुलका विद्यार्थी नानीहरूलाई विशेष किताबी ज्ञान मात्र नभएर गीत, नृत्य, खेलकुद आदि आदि विषयहरूमा दक्ष बनाउने उद्देश्य लिएर स्कुलले उक्त कार्निभल सम्पन्न गरेको हो। कालेबुङ थाना आइसी सुभाषिस चाकी प्रमुख अतिथिको रूपमा उपस्थित रहेका कार्यक्रममा स्कुलका संस्थापक अध्यक्ष एनके गुरुङ, फादर आशिष लगायत अन्य अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्निभलको पहिलो चरणको कार्यक्रममा स्कुलका विद्यार्थीहरूले गीत, नृत्य आदि प्रस्तुति दिएका थिए। यसै अवसरमा अतिथि कलाकारहरूको रूपमा उपस्थित रहेका फिटनेस स्टुडियो कालेबुङका कलाकारहरूले पनि नृत्यहरू प्रस्तुति दिएका थिए।
तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, असारे महिना सिमसिमे पानी परिरहेकै छ नि। तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी।
कार्यक्रमको दोस्रो चरणमा विद्यार्थी नानीहरूको निम्ति विभिन्न खेल सम्बन्धित राखिएको स्टलको प्रमुख अतिथिद्वारा रिबन काटेर उद्घाटन गरिएको थियो। यसरी सम्पन्न गरिएको कार्निभलमा स्कुलका अन्य शाखा सिक्किम रोराथाङ अनि जयगाउँ सेन्ट स्टेफन स्कुलका विद्यार्थीहरूको पनि उपस्थिति रहेको थियो भने कालेबुङका कमल ज्योति स्कुलबाट पनि विद्यार्थीहरूले उपस्थिति दिएका थिए। उक्त कार्निभल विद्यार्थी नानीहरूलाई शिक्षा लगायत सम्पूर्ण विषयहरूमा प्रोत्साहन गर्ने उद्देश्यमा आयोजना गरिएको हो भनी प्रिन्सिपल रुथ ग्लासन अनि संस्थापक अध्यक्ष एनके गुरुङले यसरी बताएका छन्।
This is Carnival for the first time, and we know that children, for the children in special, this is something different, something that they will enjoy, something that they can participate in, not only, and also learn that about the various games that take place. And also we have various stalls at which the children could enjoy themselves, right? We have done this mainly for the children so that They have the advantage of knowing what it is to have their own fate in their own school premises, and I feel sure that they will welcome this experience. Thank you.
र हामीले यो कार्निभल यस कारणले राखेका हौँ कि नानीहरूलाई एक्स्ट्रा करिकुलममा म्युजिक, डान्स अनि सबै क्षेत्रमा नानीहरूलाई अगाडि बढाएर लानको लागि र नानीहरूलाई एउटा राम्रो एक्सपोजर दिनको लागि, साथै हाम्रो इन्टर स्कुल्स अरू स्कुलहरूसँग पनि हाम्रो सम्बन्ध राख्दै शिक्षाको क्षेत्रमा नानीहरूलाई अगाडि बढाउन लागि हामीले यो प्रयत्न गरेका हौँ।
कास्यङ बस्ती अवस्थित सन्त जोसेफ स्कुलमा आज वार्षिक खेलकुद समारोह विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको छ।
कार्यक्रममा मुख्य अतिथिका रूपमा चालक महासंघ कालेबुङका सभापति महेन्द्र गुरुङ उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा स्कुलकै निर्देशक फादर फ्रान्सिस कास्टर, समाजसेवी सेबास्टिन प्रधान साथै अन्य उपस्थित रहेका थिए। यसरी प्रत्येक वर्ष स्कुलले नानीहरूको शारीरिक तथा मानसिक विकासको निम्ति यस्ता खेलकुद साथै अन्य विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। यसै क्रममा आज सम्पन्न खेलकुद समारोहमा स्कुलका नानीहरूले मार्च पास, स्कुल गीत साथै अन्य विभिन्न सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। कार्यक्रमबारे फादर फ्रान्सिस क्रास्टरले थप बताएका छन्।
स्पोर्ट्स इभेन्ट एभ्री इयर हामी यो अर्गनाइज गर्छौँ अनि this is the only events that is taking place in Kurseong Basti. There are so many अब थुप्रो प्राइमेरी स्कुलहरू भए तापनि यो वार्षिक खेलकुद मैले देखेको छैन, तर हामी एभ्री इयर यो अर्गनाइज गर्छौँ अनि विशेष हामीलाई सपोर्ट गर्ने हाम्रो एमएसके स्कुल छ, सरहरू र स्टुडेन्टहरू। एभ्री इयर 15 अगस्त र हाम्रो स्पोर्ट्समा we get full support from the schools and we invite all the primary schools for to participate in the open events. त्यो मात्र होइन, यहाँको 12वटा समाजहरू छ, समाजहरूले पनि हामीले सपोर्ट गर्छ। समाजहरूले also they participate in the open events, जसरी तपाईँको 1500 मिटर छ, tug of war, climbing the pole, थुप्रो इभेन्ट्सहरू हामी राखेको हुन्छौँ। ओल भिलेज, यो खरसाङको whole village gets involve in this program, in this annual athletic मिटमा।
विशेष गरेर चालकहरूको कर्म, मर्म अनि धर्ममाथि चालक महासङ्घको प्रस्तुतिमा कालेबुङबाट तयार गरिएको गाडी जिन्दगी नामक म्युजिक भिडियोको आज लोकार्पण गरिएको छ।
उसै पनि कालेबुङ सबै क्षेत्रमा उर्वर रहेको सर्वविदितै छ। यसै क्रममा हाल यहाँबाट थुप्रै नयाँ नयाँ म्युजिक भिडियोहरू पनि निर्माण भइरहेको छ। गीत, सङ्गीत, म्युजिक अनि भिडियोमा अहिले कालेबुङ निकै उर्वर बनिरहेको छ। विशेष नयाँ युवा पुस्ता साथै नयाँ अनुहारहरू यस दिशामा अघि देख्न सकिन्छ। यसै क्रममा विशेष गरेर चालकहरूको कर्म, मर्म र धर्म तथा जीवनशैलीलाई लक्ष्य गरेर चालक महासङ्घ कालेबुङको प्रस्तुतिमा कालेबुङबाट तयार गरिएको योङदेन भोटियाको म्युजिक भिडियो गाडी जिन्दगीको आज यहाँको चालक महासङ्घ कार्यालयमा विधिवत लोकार्पण गरिएको छ। कार्यक्रममा मुख्य रूपले महासङ्घकै सभापति महेन्द्र गुरुङ, मणि ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह, बाल आवाज परिवारका संस्थापक शिवु छेत्री, कालेबुङ नगरपालिका स्वास्थ्य विभागीय अधिकारी सञ्जय प्रधान आदि आदिको उपस्थिति रहेको थियो। आज लोकार्पित म्युजिक भिडियोमा स्वर यङदेन भोटियाले दिएका छन् भने म्युजिक कम्पोजिसन, स्क्रिप्ट अनि डाइरेक्सन अजय राईको रहेको छ। कालेबुङ लेजर लाइन स्टुडियोबाट रेकर्डिङ गरिएको म्युजिक भिडियोको म्युजिक एरेन्ज निलम मोक्तानले गरेका हुन् भने रेकर्डिङ, मिक्सिङ अनि मास्टरिङ किरण छेत्रीले गरेका छन्। कालेबुङ वरिपरिकै दृश्यहरू अँगालिएको भिडियोको छायाङ्कन रिन्छेन दोर्जी भोटियाले गरेका छन्। यसरी आज यस म्युजिक भिडियोको विधिवत लोकार्पण गरिएको छ।
गाडी जिन्दगी, गाडी जिन्दगी, गाडी जिन्दगी।
म्युजिक भिडियो विषय निर्देशक अजय राईले थप बताएका छन्।
यो म्युजिक भिडियोमा चाहिँ हामीले चालक दाजुभाइहरूको जीवनलाई लिएर उनीहरूको दैनिक क्रियाकलापलाई हामीले फोकस गर्ने हाम्रो जमर्को हो। र हामीले चालकहरूलाई चाहिँ हामी जहिले पनि अर्कै पारादेखि हेरिरहेको हुन्छौँ, सोचिरहेको हुन्छौँ होइन। तर यस म्युजिक भिडियोमा चाहिँ हामीले उनीहरूले जुन समाजलाई अप्रत्यक्ष रूपमा जुन उनीहरूको योगदान छ है, बिहान उठेकोदेखि लिएर बेलुकी घर नपुगिन्जेलसम्म उनीहरू काम गरिरहेको हुन्छ। हुन त आफ्नो जीवन धान्नको लागि काम गर्नै पर्ने हुन्छ, तरै पनि उनीहरूले काम गर्न सँगसँगै उनीहरूले समाजलाई है, आपतकालीन समयमा मानिसहरूलाई होइन सही ठाउँमा पुर्याउने काम गरिरहेको हुन्छ। चालकहरू सधैँ पैसाको लागि मात्रै काम गर्छ भन्ने होइन, तर उनीहरूले यस्तो काम गर्दा गर्दै पनि उनीहरूले आफ्नो व्यक्तिगत जीवनमा चाहिँ उनीहरूले आफ्नो परिवारलाई समय दिनु पाएको हुँदैन भन्ने कुरोलाई चाहिँ हामीले यस म्युजिक भिडियोमा हामीले देखाउने हाम्रो प्रयास हामी गरेका छौँ।
ड्राइभरको जिन्दगी रोडमा, मालिकको जिन्दगी नोटमा। ओ ड्राइभरको जिन्दगी रोडमा, मालिकको